ॐ गण गणपते नमः। रिद्धि सिद्धि श्री गण गणपते नमः। वक्रतुण्डाय श्री गण गणपते नमः। नमस्कार सम्पूर्ण प्यारा दर्शक भक्तवृन्दहरू, म विक्रम सम्वत 2078 साल यही मङ्सिर महिनाको 7 गते पर्न गइरहेको मङ्गल चौथीको व्रतको बारेमा र मैले पूजाको बारेमा, विधिको बारेमा, सामग्रीको बारेमा तपाईलाई दुईवटा भिडियो अलरेडी राखिसकेको छु, त्यो भिडियो गएर हेर्नुहोला। आजको विषयवस्तुमा हामी यदि तपाईले यो मङ्गल चौथीको व्रत सम्पन्न गरिसकेपछि बेलुका पख एक चिज तपाईले यदि आफ्नो पर्समा राख्नुभयो भने जीवन जीवन्तर तपाईलाई धनको कमी हुने छैन, बुद्धि, विवेक, ज्ञान र जीवन सफल हुनेछ। आज तपाई विक्रम सम्वत 2078 साल मङ्गलबारको दिनमा मङ्सिर महिनाको 7 गते यो काम अवश्य गर्नुहोला। दर्शक भक्तवृन्दहरू, यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू म धेरै लिएर आउने गर्छु र यसपछि तपाईले हाम्रो भिडियोलाई अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने लाइक अवश्य गरिदिनु होला, सेयर पनि गरिदिन म विनम्र अनुरोध गर्दछु। दर्शक भक्तवृन्दहरू, भनिन्छ मङ्गलबारको दिनमा जब मङ्गल चौथीको व्रत हुन्छ या मङ्गल चौथी पर्दछन् र यदि कसै पनि भक्तजनहरूले व्रत गर्छ भने उसको हर इच्छा मनोकामनाहरू अवश्य पनि पूर्ण हुन्छ भनेर बताइएको छ। जसलाई यदि कुण्डलीमा मङ्गल अशुभ छ, जसको कुण्डलीमा मङ्गलको कारणले विभिन्न ब्लड समस्या, खुनको रगतको समस्याहरू देखुण्ड लिएर, भूमि भवनका समस्याहरू, विद्याको समस्याहरू लिएर, पारिवारिक प्रेम जीवनका समस्या लिएर यदि कसैले व्रत बस्छ भनेदेखि त्यो व्यक्तिलाई सबैवटा समस्याहरू समाप्त भएर उसलाई जीवनमा धन, सुख, शान्ति, समृद्धि मिल्ने गर्छ। र दर्शक भक्तवृन्द, जो पनि यदि विद्यार्थीहरूले विद्यामा समस्या छ भनेदेखि मङ्गलबारको दिनमा यदि मङ्गल चौथी पर्छ र मङ्गलबारको व्रत गर्छ भने त्यसको इच्छा पूर्ण हुन्छ। जसलाई धन सम्बन्धी समस्या छ, धनको कमी छ, उसले धनको इच्छा राखेर भगवान श्री गणेशको पूजा व्रत या मङ्गल चौथीको व्रत राख्छ भने अवश्य ऊ धनपति करोडपति बनेर जान्छ। र जसलाई व्रत गर्नेहरू जति जसको सन्तान छैन उसले सन्तानको लागि व्रत बस्छ भने उसले सन्तान पनि प्राप्त गर्ने गर्दछ। र रोगीहरू लामो समयदेखि रोगी छन्, औषधि खाँदा ठिक भएको छैन, रोगबाट मुक्ति प्राप्त गर्न चाहन्छ भनेदेखि त्यस्ता व्यक्तिले पनि यो मङ्गल चौथीको व्रत बस्छ भनेदेखि त्यो व्यक्तिलाई रोगबाट मुक्ति हुने गर्छ। र कुनै पनि नारी या कन्याहरूले व्रत बस्छ भने सौभाग्यवती हुने गर्छन् भनेर बताइएको छ। सुखपूर्व विभिन्न आफ्नो पतिको सामान्यता प्राप्त गर्ने गर्छन्। र कुनै पनि विधवा स्त्रीहरूले यदि व्रत बस्छ भने त्यसको पनि विविध जनबाट कष्टबाट मुक्ति प्राप्त हुन्छ। मङ्गलबारको जुन व्रत अनि मङ्गल चौथी रहन्छ त्यसमा सम्पूर्ण सिद्धि मनोकामनाहरू पूर्ण हुन्छन् भनेर बताइएको छ। दर्शक भक्तवृन्दहरू, आज म विक्रम सम्वत 2078 साल यही मङ्सिर महिनाको 7 गते पर्न गइरहेको मङ्गल चौथी अत्यन्त 100 वर्षपछिको शुभ सिद्धिको योग रहेको छ। यो अवस्थामा तपाईहरूले यदि एउटा चिज आफ्नो पर्समा राख्नुभयो भने मङ्गल चौथीको पूजा व्रतपछि तपाईको लागि जीवनमा पक्कै पनि धनको कमी कहिल्यै पनि हुने छैन र यो कामहरू अवश्य गर्नुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 7 गते यो सयौं वर्षपछिको शुभ योग बन्न गइरहेको छ। र तपाईहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन म विनम्र अनुरोध गर्दछु। दर्शक भक्तवृन्दहरू, सबैभन्दा पहिला तपाई सूर्य उदयभन्दा पहिला उठेर स्नान गर्ने, धोएर सफा सुग्घर कपडाहरू सके पहेँलो या रातो कपडा धारण गर्नुहोला। र भगवानको जो जसले व्रत बस्नुभएको छ श्री गणेशको मङ्गल चौथीको, उहाँहरूले पनि मङ्गल चौथीको पूजा विधि कथा श्रवण गरिसकेपछि, पूजा गरिसकेपछि बेलुका तपाईहरू फेरि आरती भजन कीर्तन गर्न सक्नुहुन्छ। र त्यति गरिसकेपछि तपाईहरूले बेलुका सुत्नु अगाडि सम्पूर्ण प्यारा दर्शक भक्तवृन्दहरूले एउटा दुबो जुन हुन्छ, यदि तपाईले भगवान श्री गणेशलाई दुबो चढाउनु भएको छैन भने अवश्य दुबो टिपेर चढाउनु होला आफ्नो मन्दिरमा जहाँ पूजा गर्नुहुन्छ या तपाई जहाँ पूजा गरेर गुरुहरू जन राखेर भगवान श्री गणेशलाई दुबो चढाउनुहुन्छ त्यो समयको दुबो अलिकति लिएर आउनुहोला।
लिएर आइसकेपछि घरमा लिएर आउनुहोस् या मन्दिरमा छ भने पनि तपाईँले लिएर आउनुहोस्। त्यसपछि तपाईँहरूले 108 मन्त्र ओम गण गणपति नमः, ओम गण गणपति नमः मन्त्रको जप गर्नुहोला। जप गरिसकेपछि त्यो दुबोलाई तपाईँले के गर्नुहोस् भने एउटा पहेँलो कपडामा बाँध्नुहोला। पहेँलो सानो एउटा टुक्रा लिनुहोस्, सानो त्यो दुबोलाई मोडेर पनि राख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो दुबोलाई तपाईँले पहेँलो कपडामा या रातो कपडामा बाँधेर पैसा राख्ने ठाउँमा, आफ्नो पर्समा, कहीँ पनि घरमा पैसा राख्ने ठाउँमा र आफ्नो पर्समा उत्तरतिर राख्नुहोस्। तपाईँको लागि महालक्ष्मीको कृपा अवश्य प्राप्ति हुन्छ। जुन पनि विद्यार्थीजनहरूले यदि गणेशजीको कृपा प्राप्त गर्न चाहनुहुन्छ उहाँहरूका लागि पनि यो दुबोको अवश्य काम गर्न सक्नुहुन्छ। आफ्नो किताबहरूमा राख्न सक्नुहुन्छ। तपाईँलाई धनको कमी हुने छैन, विद्याको कमी हुने छैन, मनोकामना इच्छाहरू पूर्ण हुन्छन्, सोचेको कामहरू पूर्ण हुन्छ। तर दर्शक भक्तवृन्दहरू, त्यसपछि 108 मन्त्र जप गरिसकेर तपाईँले रातो कपडामा, पहेँलो कपडामा तपाईँले राख्न सक्नुहुन्छ बेरेर। अनि ओम श्री गणेशाय नमः 108 मन्त्रको जप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले सकेसम्म त्यो कहीँ पनि कहिले पनि नहराउनुहोला, नफाल्नुहोला र तपाईँको लागि जीवनभरि पर्समा पैसा टन्न भरिनेछ, तिजोरीमा पैसाको कमी हुने छैन, धन सुख शान्ति समृद्धिको वास हुनेछ, तपाईँलाई विद्या प्राप्ति हुनेछ अनि कुनै चिजहरूले तपाईँलाई नेगेटिभ ऊर्जाहरूले पनि दुख दिने छैन। यो महत्त्वपूर्ण भिडियो। दर्शक भक्तवृन्दहरू, हामीले गणेश भगवानजीलाई विभिन्न धूप दीप नैवेद्य फूल प्रसादहरूले पूजा गर्ने गरिन्छ, भक्ति गर्ने गरिन्छ र मङ्गलबारको दिन विशेष हनुमानजी र श्री गणेशजीको दिन मानिन्छ। त्यो कारणले गर्दा पनि यदि भगवान श्री गणेशलाई जुन दुबो तपाईँले चढाउनु भएको छ त्यो दुबो यदि पर्समा एउटा पहेँलो कपडामा, रातो कपडामा बाँधेर यदि राख्नुहुन्छ भने उहाँहरूको सम्पूर्णको जति पनि छ धन सम्बन्धी समस्या यो अवश्य पूर्ण हुन्छ। र दर्शक भक्तवृन्दहरू, अब मैले तपाईँलाई कथा, सामग्रीहरू, पूजाको यी सम्पूर्ण कुराहरू दुईटा भिडियोमा बताइसकेको छु। त्यो भिडियो पनि गएर हेर्नुहोला, कसरी पूजा गर्ने अनि कथा सुन्नाले के फल प्राप्ति हुन्छ, यसको महिमा के हो, यी सम्पूर्ण कुराहरू बताएको छु। दर्शक भक्तवृन्दहरू, धन कमाउने इच्छा कसलाई हुँदैन र जति धन कमाए पनि कसैको रोकिँदै नरोकिने समस्या हुन्छ। यदि तपाईँले यो विधि गर्नुभयो भने धनको कमी पनि हुँदैन, धन पनि कमाउनुहुन्छ, विभिन्न क्षेत्रबाट रोकिएको धनहरू प्राप्त हुन्छ, मनोकामना र इच्छाहरू पनि पूर्ण हुन्छन्। र दर्शक भक्तवृन्दहरू, सानो जानकारी थियो। तपाईँहरूले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला र फेसबुक, इन्स्टाग्राम, ट्विटरहरूमा सेयर गरिदिन अनुरोध गर्दछु। र तपाईँहरूको जीवन धन्य बनोस्, सुखमय रहोस्, 33 कोटी देवता कुलपितृहरूले तपाईँलाई रक्षा गरून्, आँट ताकेको पुगोस्, यही नै मेरो शुभकामना छ। यो अवश्य सम्पूर्ण प्यारा दर्शक भक्तवृन्दहरूले गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।